नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज इन्जिनियरिङ फर्स्ट म्याथमेटिक्स सब्जेक्टको न्युमेरिकल लिमिट्स एन्ड कन्टिन्युटीबाट लिएर आइरहेको छु। हाम्रो क्वेसन रहेको छ sine x minus sine y by x minus y। यो चाहिँ एकचोटि धेरैचोटि सोधिएको क्वेसन हो, जहाँ चाहिँ यसलाई चाहिँ x limit x is to y छ भने why put गर्दा बित्तिकै sine y minus sine y equals to 0 भइहाल्छ। यहाँ वाइ माइनस why गर्दा 0 भइहाल्छ भनेपछि यो 0 बाई 0 फर्ममा छ। त्यसपछि limit x tends to y जस्ताको तस्तै। अब हेर्ने यसलाई क्वेसनलाई हामीले चाहिँ सर एनालाइसिस गर्नुपर्छ। Sine x minus sine y by x minus y। अब साइन ए साइन कस्तो फर्ममा थियो, साइन ए माइनस साइन बीको फर्ममा जस्तो देखियो होइन। साइन ए भनौँ न, नभए साइन सी माइनस साइन डीको फर्मुलामा होइन खोलेर लगाउन सकिन्छ। भनेपछि limit x tends to 2 sine c minus sine डीको formula के हो, 2 cos c plus d by 2 sine c minus d by 2 हो। भनेपछि यहाँ सी र डीको ठाउँमा वाइ र एक्स छ, एक्स र वाइ छ भनेपछि 2 cos x plus y by 2 sine x minus y by 2 x minus y by वाईको x minus y limits x tends to वाईको जस्ताको जस्तै 2, यो 2 चाहिँ अगाडि गयो। अब अगाडि लगभग अलि लिमिटको अगाडि लग्दा पनि हुन्छ, पछि लगे पनि हुन्छ, केही छैन, यहीँ राखेँ मैले 2 cos x plus y by 2। अब यसलाई चाहिँ मैले यसको मात्रै अपन मुनि चाहिँ लग्छु, यसको मात्रै मुनि चाहिँ लग्छु। लिमिट एक्स छुट्याइदिन्छु, लिमिट छुट्याइदियो एकचोटि यसलाई मात्रै गरेँ, एकचोटि चाहिँ यसलाई मात्रै गरेँ, अनि एकचोटि चाहिँ यसलाई मात्रै, जहाँ चाहिँ यसलाई पनि लगेर, किनकि साइन थिटा बाई थिटा भनेको त कति हो, 1 हो। त्यो फर्ममा चाहिँ लगाउन कोसिस गर्नुपर्छ। Limit x tends to 0, त्यसपछि सरी यहाँ 0 भएर छ वाइ, त्यसपछि साइन एक्स माइनस why by टूको जो sine minus x by y by टूको जस्ताको तस्तै यो एक्स माइनस वाईको यो एक्स माइनस वाईको यो एक्स माइनस why, तर अपनमा 2 थप्यौँ, किनभने साइन थिटा बाई थिटा गर्नलाई जस्ताको यो जस्तो छ त्यस्तै गर्नु पऱ्यो। भनेपछि x minus y by 2 अनि यो 2 तल चाहिँ थप्या हो। यो थप्याएको 2लाई हटाउनको लागि मल्टिप्लाई 2 गर्छौँ साइडमा, त्यही भएर 2 इन्टु गऱ्यौँ, यो केही नै होइन। त्यसपछि के गऱ्यौँ भन्दाखेरि यो x tends to y put गर्दाखेरि चाहिँ यहाँ हामीले why put गरिदियौँ सिधै 2 कसको कस, अनि एक्सको ठाउँमा why put गरिदिएपछि y y plus y 2 y हुन्छ, divide by 2 plus lim x tends to वाईको Y, अनि sine x minus y by 2 x minus y by 2 sine theta by theta भयो भनेपछि 1 मान्न पाइयो। यति फर्मलाई यतिलाई 1 मान्न पाइन्छ। अपन 2 भयो भनेपछि यो जस्ताको तस्तै 2 cos 2y by 2 into यो यति भनेको 1 हो, त्यही भएर 1 मात्रै लेखेँ, इन्टु 2 मात्रै छ भनेपछि यहाँ माथि त 1 हुन्छ, 1 बाई 2 1 बाई 2 लेखेँ, जहाँ चाहिँ यो 2ले यो 2लाई काट्न पाइयो, यो 2ले यो 2लाई काट्न मजाले पाइयो भनेपछि कस अनि यो why 1 into 1 गर्दाखेरि 1 नै हुन्छ, त्यही भएर कस वाइ यसको एन्सर आयो। अब सिमिलरली यो हिसाब चाहिँ अलि इजी थियो, अनि त्यस सिमिलरली अर्को हिसाब छ हामीसँग, अलिकति कम्प्लेक्स भन्दा पनि अलिकति यो रुट आउँदा बित्तिकै चाहिँ हामीलाई अलिकति झ्याउ चाहिँ झन्झट चाहिँ लाग्ने गर्छ, जहाँ चाहिँ हामी जाउँ यसलाई सोल्युसन गर्नुतिर। लिमिट यो चाहिँ 0 बाई 0 फर्म नै हो, किनभने चाहिँ साइन यसको ए हो यो है, 0 जस्तै यो ए हो। ए राख्दा बित्तिकै sine A minus sine A भनेको चाहिँ 0 भइहाल्छ, अनि root A minus root A गर्दाखेरि पनि 0 हुन्छ, त्यही भएर 0 by 0 form. Limit x tends to a जस्ताको जस्तै, अनि साइन यो पनि लगभग त्यस्तै फर्ममा देखिन्छ, तर यहाँ रुट छ भने चाहिँ रुटले त्यो हुन दिन्न, भनेपछि एक्स माइनस साइन ए जस्ताको तस्तै यो रुट हटाउन लागि के गर्छौँ भनेपछि माइनस रुट ए इन्टु चाहिँ के गर्छौँ भनेपछि root a sorry root x plus root a by root x plus root a गर्छौँ। Limit x tends to a, अब के हुन्छ, साइन एक्सको एक्स माइनस साइन ए को साइन ए ब्राकेट लगाइदिउँ, root x plus root a पनि ब्राकेट राखिदिउँ, डिभाइड बाई यो भनेको के हो, a minus b a plus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्म भनेपछि स्क्वायर राख्दा बित्तिकै के घटिदिन्छ, सिधै स्टेप जम्प गरेँ, नभए स्टेप जम्प नगरिकन गर्छु। रुट एक्सको स्क्वायर माइनस रुट ए को स्क्वायर हुन्छ कि नै, a square minus b square भयो, फर्ममा गयो। Limit x tends to a, limit x tends to a जहाँ चाहिँ के हुन्छ भन्दाखेरि sine x minus sine A अनि यो root x plus root a divide by चाहिँ के भयो, यसले स्क्वायरले रुट हटाइदियो भनेपछि एक्स माइनस ए। अब अझै पनि भइरहेको छैन है, अझै पनि एकचोटि एनालाइसिस गरौँ। त्यसपछि के हुन्छ भने चाहिँ अब बल्ल चाहिँ यसको फर्ममा चाहिँ एमा ए आयो भनेपछि चाहिँ हाम्रो बल्ल एलाई के गर्न सकियो, साइन सी माइनस साइन डीको फर्ममा फेरि लगाउन सकियो। Limit x tends to a, यो भनेको sine C minus sine डीको फर्ममा लगाउँ। के हो साइन, त्यो भनेको 2 cos C plus D by C, यो D plus divide by 2 2 अनि sine C minus D by 2, सीको सी भनेको एक्स हो, माइनस डी भनेको ए हो, अपन 2 अनि डिभाइड बाई यो एक्स माइनस ए को एक्स माइनस ए नै लेखौँ, यो root x plus root a यता जस्ताको त्यस्तै राखौँ एकछिन, यसको काम छैन। अनि limit x tends to a छ भने अब यसो कस्तो हुन्छ भन्दाखेरि लिमिट छुट्याइदिँदा नि हुन्छ। अब लिमिट छुट्याइदिँदा नि हुन्छ। अब लिमिट छुट्याएको थियौँ होइन, 2 cos x plus a by 2 छुट्याइदिउँ, फेरि limit x tends to a, त्यस्तै गरी sine x minus a by 2 divide by के गर्न सकिन्छ, यसलाई x minus a by 2 गर्न सकिन्छ, इन्टु यता 2 हुन्छ, यसलाई 2 हटाउनको लागि, अनि यहाँ root x plus root a राख्न सकियो। अनि यो लिमिटको भ्यालु पुट गरिदिउँ। अब 2 cos 2a by 2 हुन्छ, अनि लिमिट जस्ताको तस्तै राखौँ एकचोटि एक्स टेन्स टु ए भनेपछि अहिले यो भनेको के गर्न पाइयो, 1 गर्न पाइयो, इन्टु 1 बाई 2 गर्न पाइयो, root x plus root a, root x plus root a। अब limit x tends to a put गर्न सकियो, 2 cos 2a by 2 अनि यसको भ्यालु पुट गर्दाखेरि चाहिँ 1 बाई 2 इन्टु यो रुट ए, यो एक्सको ठाउँमा ए पुट गऱ्यौँ प्लस रुट ए, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि यसले 2ले 2 कट्यो, काट्न पाइयो सिधै cos 2a 1 by 2, यो भनेको 2 root a plus root a कति हुन्छ, 2 रुट ए हुन्छ, root a plus root a 2 root a, त्यस्तै गरी 2 रुट ए हुन्छ। भनेपछि यहाँ के हुन्छ भन्दाखेरि 2a by यो 2a by यो इक्वल्स टु कस, यो माइनस होइन है, कस 2a by यो 1 सिधै यसलाई 2ले यहाँ लेख्न पनि पाइयो, 2 रुट ए गर्न पनि पाइयो। त्यस्तै गरी अझै हुन्छ यहाँ सिम्प्लिफाई, यतिमै एन्सर गरिदिने हुन्छ होइन। अझै सिम्प्लिफाई गर्छ भनेपछि यसलाई अझै सिम्प्लिफाई गर्न सकिन्छ, 2 cos 2 cos L 2ले 2 कट्यो ए, ए मात्रै बच्यो रुट ए, 2ले 2 कट्यो, यसलाई 2लाई अगाडि लगेँ अनि 2लाई अगाडि लगेँ अनि यसलाई त राखेँ, अझै पनि 2 यसलाई रुट रेट यसलाई नि अगाडि लगाउँ कस ए, यो चाहिँ यो फाइनल यसको एन्सर हो। यति गरेपछि चाहिँ झ्याम्म 4 मार्क्स आउँछ लिमिटबाट। Thank you so much for watching. यस्तै भिडियोहरू हेर्नको लागि लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। अनि अर्को कुरा चाहिँ इन्जिनियरिङ म्याथमेटिक्समा अरू समस्या केही छ भने चाहिँ सेयर गर्नुहोला, म सल्भ गर्ने कोसिस गरी तपाईँहरूलाई बुझाउने कोसिस पनि गर्नेछु भन्दै thank you so much.